राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी।
अनि यो पुरानाको असन्तुष्टिको प्रतिक्रिया स्वरूप नै जन्मेकै हुन् उनीहरू। जस्तै जनमत पार्टीमा अनि मूल रूपमा त्यो जगमा देखेर जस्तै मधेसमा लामो समयदेखि त्यहाँ भएका शक्तिहरू खालि सत्तादेखि सत्तासम्म जसरी अल्झिन पुगे, त्यसले अलि नयाँ फेस सिकेर
त्यति मात्रै। त्यसको अर्थ त असन्तुष्टि त निकै ठुलो रहेछ।
होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले 21 सिट सहित संसदमा प्रतिनिधित्व गर्छ, सरकारमा छ, मन्त्रीहरू छन्।
हो,
असन्तुष्टिको साइज, आकार।
ठुलो छ, धेरै ठुलो छ, धेरै ठुलो छ। त्यसले मेरो भनाइ के हो भने यसलाई चाहिँ फेरि पुरानो भत्काउने हदसम्म त्यसको रोल भूमिका सकारात्मकै हुन्छ। अब अगाडि कसरी लाने भन्ने विषयमा चाहिँ उहाँहरूले चाहिँ सुस्पष्ट विचार नीति कार्यक्रम योजना ल्याउनुपर्छ। मेरो बेटा कुराकानी हुँदा, संवाद हुँदा पनि हामी त्यही विषयमा कुराकानी गर्छौँ। पुरानालाई भत्काउने हदसम्म त ठिक छ, अब नयाँ कसरी बनाउने भन्ने विषयमा चाहिँ फेरि योजनाबद्ध ढङ्गले जानुपर्छ है भन्ने कुरा हाम्रो छलफल हुन्छ। र मेरो उहाँलाई सुझाव, जनमत पार्टी पनि त्यो मधेसमा भएका जुन दलहरू सत्तादेखि सत्तामा मात्रै जुन अल्झँदै गए, त्यसबाट जुन एउटा असन्तुष्टि पैदा भएको थियो त्यसको जगमा नै आएको हो।
जनमत पार्टी
उता पश्चिममा थारू समुदायमा पनि जुन खालको असन्तुष्टि थियो, उहाँले एक प्रकारको धोका भएकै पनि हो। त्यसले गर्दाखेरि पनि रेशमजी त्यसबाट चाहिँ अगाडि आउनुभएको हो। त्यसले मलाई यिनलाई फेरि म सकारात्मकै मान्छु, किनकि जस्तै हामीले पनि त पुरानो राजतन्त्र आदि भत्काउँदाखेरि माओवादी आन्दोलनमा एउटा विद्रोहको रूपमा हामी गएका थियौँ, सुरुमा त भत्काउने रूपमा त्यो आएको हो। त्यसलाई अगाडि चाहिँ अब निर्माण गर्ने क्रममा नयाँ ढङ्गले जाउँ भनेर मैले त्योभन्दा अगाडि जानुको कारण पनि त्यही थियो। त्यसरी यो पनि यी शक्तिहरू पनि हो, त्यो त अब यही प्रयत्न गरौँ।
निर्माण गर्ने तहमा त पुगिएन फेरि।